नमस्ते, मेरो नाम महादेव पराजुली। आज म तपाईहरुलाई मेरो नेपाली कक्षा 5 भित्र रहेको पाठ 10 साथीलाई चिठी वाचन गरेर सुनाउनेछु र साथीलाई चिठी पाठभित्र रहेका कठिन शब्दहरूको अर्थ र खामको नमुना र चिठी कसरी लेख्ने भन्ने बारेमा पनि म तपाईहरुलाई बताउनेछु। ल है त, अब कक्षा सुरु गरौँ।
पाठ 10 शीर्षक के रहेको छ? साथीलाई चिठी। अब यो शीर्षकमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ चिठी भन्ने शब्द रहेको छ। चिठी भनेको के हो त? हामीले गाउँघरमा वरपर समाजमा पनि यो चिठी भन्ने शब्द सुनेका हुन्छौँ। चिठी भनेको आखिर के रहेछ? चिठी भनेको पत्र हो। आफ्ना मनका भावनाहरू, कुराहरूलाई अन्य कुनै व्यक्तिको मनसम्म पुर्याउनका लागि लेखिने पत्रात्मक व्यवहार के हो? चिठी हो, जसमा कागजमा कलमको सहयोगले हामी चिठी लेख्ने गर्छौँ। अब यो पाठमा एकजना साथीले आफ्नो साथी जो टाढा रहेको छ उसलाई पत्र मार्फत आफ्ना मनका भावनाहरू भन्न खोजेको छ। अब त्यसको बारेमा हामी पाठबाट नै धेरै जानकारी लिन्छौँ नै। साथीलाई चिठी। सबैभन्दा पहिला हामीले चिठी लेख्न सिक्ने बेलामा ध्यान दिनुपर्ने कुरा के हो भन्दा दायाँपट्टि अथवा दाहिने भागतिर हामी दिनाङ्क अर्थात् मिति लेख्छौँ। जस्तै यहाँ लेखिएको छ मिति 2065 12 महिना 28 गते। र त्यसभन्दा तल हामी कुन ठाउँबाट चिठी लेख्दैछौँ त्यो कुरा पनि उल्लेख गर्छौँ। जस्तै मङ्गलटार काभ्रे पलाञ्चोक भनेर यहाँ भनिएको छ। र चिठी लेख्दा सामान्यतया हामीले चारवटा मुख्य कुराहरूलाई विचार गर्नुपर्दछ। सबैभन्दा पहिला सम्बोधन गरिन्छ। सम्बोधनभन्दा पछाडि एउटा अनुच्छेदमा सन्चो बिसन्चोको खबर बुझिन्छ र त्यसपछि आउने भागमा भन्न खोजिएको मुख्य कुरालाई अभिव्यक्त गरिन्छ र अन्त्यमा उपसंहार अर्थात् चिठीलाई टुङ्ग्याउने काम गरिन्छ। यसरी चार भागमा हामीले चिठीलाई बाँड्न सक्छौँ। अब हामी ती कुराहरू यस चिठीमा प्रयोग गरिएका छन् कि छैनन् त्यो हेरौँ है त। प्यारो साथी नरेश, मिठो सम्झना भनेपछि जुन व्यक्तिले यहाँ चिठी लेख्दै छन् उसको साथीको नाम के रहेछ? नरेश। र कसलाई लेखिएको यो चिठी? नरेशलाई यहाँ सम्बोधन गरियो। म र मेरो परिवारमा सबैलाई सन्चै छ। तिमी र तिम्रो परिवारको पनि आरामको कामना गर्दछु। पत्रमा लेख्नुपर्ने विशेष खबर त केही छैन। आफ्नो प्यारो साथीको सम्झना आयो, त्यसैले यो पत्र लेख्दैछु। पहिलो भागमा सम्बोधन गर्यौं, अर्थात् नरेशलाई सम्बोधन गरियो यहाँ। त्यसपछि सन्चो बिसन्चोको खबर र पत्र लेख्नुपर्ने कारणलाई यहाँ स्पष्ट गरियो। अब अर्को अनुच्छेद। परिवारका साथ आफ्नो जन्मथलो छाडी तिमी सहरतिर गइहाल्यौ, आफू भने गाउँमै रमाएर बसेको छु। कक्षा 4 सम्म त तिमी र मैले सँगै पढेका थियौँ। त्यस बेलाका तिता मिठा घटनाहरू अब त सम्झनामा मात्र रहेका छन्। तिम्रो पढाइ त सहरको विद्यालयमा यहाँभन्दा अझ राम्रो होला। ठाउँ र आफ्नो मिहिनेत अनुसार मेरो पनि पढाइ राम्रै छ। यस पत्रमा म मेरो पढाइको बारेमा एउटा खुसीको खबर लेख्दैछु। हाम्रो विद्यालयले यस वर्षको वार्षिक परीक्षाको परीक्षाफल चैत्र 25 गते प्रकाशन गर्यो। म कक्षा 5 मा प्रथम भएछु। हिजो विद्यालयको वार्षिकोत्सव तथा अभिभावक दिवस पनि मनाइयो। त्यस अवसरमा पुरस्कार ग्रहण गर्न पाउँदा म अत्यन्त हर्षित भएँ। सो समारोहमा मेरा बुबा र आमा पनि उपस्थित हुनुहुन्थ्यो। मैले पुरस्कार पाएकामा मभन्दा बढी खुसी त मेरा बुबा र आमा हुनुभयो। दलितको छोराले कक्षामा प्रथम भई पुरस्कार प्राप्त गर्नु गौरवकै कुरा हो। बुबा आमाको इच्छा र गुरुहरूको प्रेरणा पाएर नै म प्रथम हुन सकेको हुँ। यस सफलताले मलाई अझ बढी मिहिनेत गर्ने हौसला मिलेको छ। बुबा, आमा र मलाई समारोहमा उपस्थित सबै अभिभावकहरूले बधाई दिए। स्याबासी पाउँदा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ मलाई याद आयो। दलित भनेर समाजले म र मेरो परिवारप्रति हेर्ने दृष्टिमा परिवर्तन आएको अनुभव मैले गरेँ। मिहिनेतको फल मिठो हुन्छ भन्ने भनाइ पनि सम्झेँ। माथिल्ला कक्षाहरूमा अझ बढी मिहिनेत गरी पढेर म यस देशको असल नागरिक बन्नेछु भन्ने अठोट पनि गरेँ। समाजमा रहेका विभिन्न प्रकारका विभेदहरूको अन्त्य गरी समतामूलक समाजको निर्माण गर्नु हाम्रो लक्ष्य हुनुपर्छ भन्ने ठानेको छु। पत्रलाई यहाँभन्दा बढी लामो बनाउन चाहन्न। म प्रति तिम्रो कस्तो दृष्टि छ?
आत्मीय मित्रको नाताले उचित सल्लाह दिने नै छौ भन्ने आशा राखेको छु। तिम्रो पढाइको बारेमा पनि पत्र लेखेर पठाउने छौ भन्ने आशाका साथ अहिलेलाई कलम बन्द गर्न चाहन्छु। तिम्रो आत्मीय साथी भक्तबहादुर परियार। अब हामीले चिठीलाई वाचन गर्न सकेका छौँ। चिठी लेख्ने काम गरेका छन् यहाँ भक्तबहादुर परियारले। जस्तै अब यहाँ खामको नमुना हेर्नुहोस्। जहिले पनि हामी खाम बनाउँदा एउटा आयत आकारमा बनाउँछौँ। तपाईँहरूले खामको नमुना हेर्न सक्नुहुन्छ, आयत आकारको छ र दायाँपट्टि पाउने व्यक्तिको नाम ठेगाना हुन्छ भने बायाँपट्टि पठाउने व्यक्तिको नाम र ठेगाना हुन्छ। र यहाँ हेर्नुहोस्, दायाँतिर टिकट पनि रहेको छ। हामीले हुलाकी सेवाबाट यदि चिठी पठाउँदैछौँ भने त्यसमा टिकट टाँस्नु अनिवार्य हुन्छ। त्यसमा लागेको जुन शुल्क हुन्छ त्यो शुल्कको स्वरूप नै के हो? त्यो टिकट हो। त्यो टिकटमा कति रुपैयाँको टिकट हो भनेर लेखिएको पनि हुन्छ। विचार गर्नुहोला, टिकट हामी कहाँ टाँस्छौँ? चिठीको जुन पाउने व्यक्तिको नाम हुने ठाउँ छ दायाँपट्टि, त्यो दायाँपट्टिको छेउमा के गर्छौँ हामी? टिकट टाँस्छौँ। अब हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दा यहाँ सबैभन्दा पहिला हामी हेरौँ, यहाँ पठाउने व्यक्तिको नाम के रहेको छ? भक्तबहादुर परियार। अब भक्तबहादुर परियार कहाँ बस्छन् भन्ने कुरा महाकाली देवी प्रावि हो। महाकाली देवी प्राविमा उनी पढ्दा रहेछन्। भनेपछि भक्तबहादुर परियारदेखि नजिकको सम्बन्ध कोसँग छ? महाकाली देवी प्राविसम्म। अब त्यो महाकाली देवी प्रावि कुन ठाउँमा रहेको छ भन्दा मङ्गलटार 3 भन्ने ठाउँमा रहेको छ। अब त्यो मङ्गलटार 3 चाहिँ कहाँ छ भन्दा काभ्रे पलाञ्चोक जिल्लामा छ। अब काभ्रे पलाञ्चोक जिल्ला चाहिँ कहाँ छ भन्दा बागमती अञ्चल। अब हामीले तलबाट हेरौँ, यदि चिठी हुलाकीको हातमा पुग्यो र हुलाकीले हामीलाई चिठी लिएर आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिले उहाँले के हेर्नुहुन्छ? बागमती अञ्चल। उहाँ त्यो चिठी बागमती अञ्चलमा आइपुग्छ। त्यसपछि बागमती अञ्चलमा पनि त धेरै जिल्लाहरू छन्, त्यसपछि आइपुग्छ काभ्रे पलाञ्चोक जिल्लामा। यदि हामी काभ्रे पलाञ्चोक जिल्ला लेख्ने ठाउँमा यदि मङ्गलटार भन्ने यो ठेगानालाई काभ्रे पलाञ्चोक जिल्ला भएको ठाउँमा लेख्यौँ र काभ्रे पलाञ्चोक जिल्लालाई माथि लेख्यौँ भने के हुन्छ? त्यहाँ अलिकति शङ्का हुन्छ, आशंका हुन्छ, किन भन्दा हामीले क्रमबद्ध रूपमा लेखेनौँ। त्यसै कारणले काभ्रे पलाञ्चोक जिल्ला अब अञ्चलबाट कहाँ पुग्यो चिठी? जिल्लामा पुग्यो। जिल्लामा पनि त धेरै गाविसहरू, धेरै गाउँ विकास समिति अथवा अहिले त गाविस हटिसकेका छन्, अहिले त गाउँपालिकाहरू छन्, ती गाउँपालिकामा पुग्छन्। ती गाउँपालिकामध्ये पनि कहाँ पुग्नु पर्यो? मङ्गलटार 3 मा पुग्नु पर्यो। अब मङ्गलटार 3 मा पनि कहाँ लैजाने त भन्दा महाकाली देवी प्राथमिक विद्यालयमा लैजानु पर्यो। अब महाकाली देवी प्राथमिक विद्यालयमा पनि धेरै विद्यार्थी हुन्छन्, कसलाई दिने भन्दा भक्तबहादुर परियार। यसरी चिठी लेख्ने एउटा सिलसिला हुन्छ, यसलाई तपाईहरूले पनि विचार गर्नुहोला। त्यसै गरी पाउने व्यक्तिको नाम कता लेखिन्छ? दायाँतिर लेखिन्छ। दायाँतिर लेखिएको छ। जस्तै पाउने व्यक्ति को हुनुहुँदो रहेछ? नरेश मैनाली, बागेश्वरी मावि, नेपालगञ्ज नगरपालिका 9, बाँके जिल्ला, भेरी अञ्चल हो। अब यहाँ पनि हेर्नुहोस्, भेरी अञ्चलबाट बाँके जिल्लामा पुग्यो, बाँके जिल्लाबाट नेपालगञ्ज नगरपालिका 9 मा पुग्यो, अनि नेपालगञ्ज नगरपालिका 9बाट बागेश्वरी माध्यमिक विद्यालयमा पुग्यो, माध्यमिक विद्यालयबाट नरेश मैनालीले त्यो चिठी पाउँछन्। हो, यसरी चिठी लेख्दा खामको अगाडि अथवा खामको नमुना कसरी हामीले बनाउने भन्ने कुरा पनि हामीले आज यस पाठबाट सिक्यौँ। अब हामी जाउँ पाठमा आएका कठिन शब्दहरूको बारेमा चर्चा गर्न। पाठमा एउटा शब्द आएको थियो परीक्षाफल भन्ने। यो परीक्षाफल शब्दको अर्थ के होला त? यसको उत्तर तपाईहरूले हेर्न सक्नुहुन्छ, पाठ 10 अभ्यास 3 मा हेर्न सक्नुहुन्छ। त्यहाँ एकतिर शब्दहरू दिएको छ भने अर्कोतिर तिनीहरूका अर्थ हामीले परस्पर मेलन गर्नुपर्नेछ, अर्थात् जोडा मिलाउनु पर्नेछ। परीक्षाफल भनेको के छ हेर्नुहोस् त, त्यहाँ परीक्षाको परिणाम। अर्को छ वार्षिकोत्सव भन्ने। वार्षिकोत्सव भनेको के हो त? तपाईँले त्यहाँ खोज्न सक्नुहुन्छ। प्रत्येक वर्षको खास दिन मनाइने उत्सव अथवा पर्व भनौँ यसलाई। खुसियालीको जुन समय हुन्छ त्यसलाई उत्सव भनिन्छ। वार्षिक उत्सव दुईवटा शब्द मिलेर वार्षिकोत्सव भन्ने यहाँ एउटा सिङ्गो शब्द बनेको छ। र अर्को रहेको छ ग्रहण भन्ने। ग्रहण भन्ने शब्द त हामीले सुनेकै हुन्छौँ, तर सूर्य र चन्द्रमामा पर्ने जुन दाग हुन्छ त्यो दागलाई पनि हामीले के भन्छौँ? ग्रहण नै भन्छौँ। तर त्यो ग्रहणलाई यहाँ अभिव्यक्त गर्न खोजिएको होइन। यहाँ ग्रहण भनेको लिनु भन्ने अर्थलाई देखाइएको छ। लिने काम के हो? ग्रहण हो। अर्को छ गौरव भन्ने। गौरव शब्दको अर्थ रहेको छ यहाँ सम्मान अथवा इज्जत। त्यस्तै अर्को शब्द छ प्रेरणा। प्रेरणा शब्दको अर्थ छ यहाँ प्रोत्साहन। त्यसभन्दा तल हौसला, उत्साह, समारोह। समारोहको अर्थ रहेको छ विशेष कार्यक्रम। अर्को छ दृष्टि। दृष्टि भनेको के हो? हेराई। अर्को छ अठोट। अठोट भनेको के? निर्णय वा निश्चय। अर्को शब्द रहेको छ विभेद, भिन्नता वा फरक। विभेद भनेको के रहेछ? भिन्नता वा फरक। अर्को छ समतामूलक भन्ने। समतामूलक भनेको न्यायसङ्गत। र अर्को छ लक्ष्य। लक्ष्य शब्दको अर्थ के हो? तपाईहरुले खोज्न सक्नुहुन्छ त्यहाँ। उद्देश्यलाई के भनिन्छ? लक्ष्य भनिन्छ। र अन्त्यमा छ आत्मीय भन्ने शब्द। आत्मीयको अर्थ रहेको छ अभिन्न, आफ्नै भन्ने अर्थ हुन्छ आत्मीयको, अथवा मन मिल्ने, आफ्नो लाग्ने। आफ्नो लाग्ने, मन मिल्ने अथवा अभिन्नलाई के भनिन्छ? आत्मीय भनिन्छ। यसरी आज हामीले पाठ 10 साथीलाई चिठी वाचन गर्यौं, खाम कसरी बनाउने त्यसको नमुना पनि हेर्यौं र चिठी कसरी लेख्ने, चिठीमा कुन भागमा के कुरा हुनुपर्छ भन्ने यी कुरा पनि आज हामीले जान्यौं। आशा छ आजको कक्षाबाट तपाईहरुले चिठी सम्बन्धी कुरालाई ज्ञान गर्नुभयो र पाठमा प्रयुक्त कठिन शब्दहरूको अर्थ पनि बोध गर्नुभयो। अर्को कक्षामा आउँदा तपाईहरुले गृह कार्य स्वरूप एउटा चिठीको सुन्दर नमुना बनाएर ल्याउनुहोला, जहाँ चिठीका सबै नियमहरू पुरा भएका हुन्। र आज मैले जति शब्दका अर्थहरू यहाँ तपाईहरुलाई देखाएँ ती शब्दका अर्थहरूलाई पनि राम्रोसँग विचार गरेर आउनुहोला, पढेर आउनुहोला। आजको कक्षा म यहीँ बिट मार्दैछु। यदि तपाईलाई कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनु छ भने तपाईले हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुन्छ। ल है त, म बिदा हुन्छु। नमस्ते।